यता आउन तपाईँ नै भर्खरै हामी त भर्खरै आउँदै गरेको है। ल पालोतिर आएको हौ सर, एकछिन फोटो खिच्ने।
ल ल ल
सुरुमा ल सर, हामी एक एक गरिहालौँ न।
ल ल
सुरुमा आएको बुझ्नु हो, सबैलाई पालो दिएर लास्टमा आएको।
ल अभियान जाऊ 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 निस्क। ल ल
क्षेत्रलाई हामी यो स्काई वाक निजी क्षेत्रबाट सञ्चालित हो। यसलाई PPP model भने पनि लगानी निजी क्षेत्रको हो। त्यसलाई हामीले अघि बढाएका छौँ र कोशी प्रदेशमा हाम्रा कतिपय ढिलासुस्तीका बावजुद पनि लगानीकर्ताहरूको ठुलो एउटा चाहिँ आकर्षण रहेको छ। त्यसलाई छिटो छरितो गर्नको लागि हामीले कानुनी प्रबन्ध, नीतिगत प्रबन्ध, कानुनी व्यवस्था र लगानीका लागि अरू झन्झटहरू हटाइदिएर कोशी प्रदेश चाहिँ लगानीको, नेपालकै लगानीको महत्त्वपूर्ण स्थान हो भन्ने कुरा चाहिँ हामी सन्देश दिने गरी यो वर्षभित्र तयारी पुरा गर्छौँ। त्यसले गर्दा 82 को हाम्रो पर्यटन वर्ष घोषणा पनि महत्त्वपूर्ण हुन्छ भन्ने लाग्छ।
मेरो नाम चाहिँ सञ्जीव रोका हो, यो परियोजनाको सञ्चालक हो म। हामीले यो भेडेटार स्काई वाक परियोजना सार्वजनिक निजी साझेदारी मोडल अन्तर्गत निजी क्षेत्रबाट 20 करोड रुपियाँ लगानी गरेर यो सञ्चालनमा ल्याएका छौँ। अहिले हामीले भेडेटार स्काई वाक परियोजना अन्तर्गत एउटा ग्लासको ब्रिज र यो टावर हामीले आजबाट समुद्घाटन गरेका छौँ। निकट भविष्यमा जिप लाइन लगायत अन्य एक्टिभिटीहरू पनि हामी यहाँ थप्न गइरहेका छौँ।
यो स्काई वकको विशेषता चाहिँ के हो भनिदिनुहोस् न, आम जनताले बुझ्ने भयो।
यो चाहिँ साहसिक पर्यटनमा एउटा नयाँ आयाम हो। विशेष गरी यो स्काई वाक नेपालमा हामीले नै इन्भेन्सन गरेर ल्याएको हो र हिँड्दाखेरि सिसामा हिँड्ने र छर्लङ्ग भुइँ देखिँदाखेरि डराएको थ्रिलिङ दिने खालको एक्टिभिटीलाई चाहिँ स्काई वाक भनिन्छ। यसमा चाहिँ विशेष गरी युवाहरूमा बढी आकर्षण छ। हामीले चाइनातिर विभिन्न देशहरूतिर सिसामा हिँडेको अनुभव देखिराखेका थियौँ भने नेपालमा पनि टुरिज्ममा यस्ता भिड पाखाहरूमा पनि केही एक्टिभिटी गर्न सम्भव छ भन्ने उद्देश्यलाई नै स्थापित गर्नलाई यो सुरु गरेको।
जस्तो चाइनामा चाहिँ त्यो हिँड्दाखेरि सिसाहरू पड्केको चर्केको त्यस्तो खालको त्यो फिलिङ अर्कै विधा हो।
त्यो स्काई वाकको त्यो अर्को विधा हो, यो चाहिँ इमेज इफेक्ट भन्छ।
इमेज
पहिले चाहिँ हामीले अब यसैमा हिँडाउँछौँ र भविष्यमा त्यस्ता खालको इफेक्टहरू यहाँ देख्न पाउनुहुन्छ।
जस तपाईँहरूको परिकल्पना छ, तपाईँहरूले पनि त्यस्तो गर्नुहुन्छ।
त्यो सिसामा खेल्ने हो, त्यो अहिले सुरुमा मान्छेलाई यसैमा जान पनि गाह्रो हुन्छ। यसमा अभ्यस्त बनाइसकेपछि हामी अर्को प्रक्रियामा जान्छौँ।
यसमा त जति पनि आगन्तुक चाहिँ पर्यटकहरूको लागि, स्वदेशीको लागि, विदेशीको लागि के त्यो मापदण्ड छ नि, के छ, छुट्याइएको छ कि छैन?
अहिले हामीले स्काई वाक आउने सम्पूर्ण जुनसुकै ग्राहकहरूलाई पनि तपाईँको 500 रुपियाँ हामीले टिकट दर राखेका छौँ। त्यसमा प्रदेश सरकार, सङ्घीय सरकार तथा स्थानीय सरकारले लिने सम्पूर्ण राजस्वहरू पनि इन्क्लुड गरेर हरेक मान्छेहरूको 5 लाख रुपियाँको दुर्घटना बिमासम्म गरेर हामीले टिकटहरू प्रदान गरिराखेका छौँ।
भनेपछि बाहिरबाट विदेशीहरूलाई चाहिँ अलिकति केही अलिकति हाई रेट लिने त्यस्तो भने सेम इक्वल।
अहिले छैन, अहिले हामी त्यही नै 3 महिनासम्म हामी यही नै गर्छौँ र बिचमा हामीले रेटलाई पनि हेरेर अब मान्छेहरूको आवश्यकता, यहाँको स्थानीय मान्छेहरूको क्यापेसिटी सबैलाई हेरेर हामी निर्धारण गर्छौँ।
एकचोटिमा कतिजनाले चढ्न सकिन्छ?
यो टावरमा मान्छेको सङ्ख्याको कारणले गर्दा टावर केही पनि हुँदैन, तथापि यो ट्रायल फेज रहेको कारणले गर्दा हामीले 25 जनाको लिमिटेसनमा मान्छेहरू चढाइराखेका छौँ।
जस्तो यहाँ मान्छेले कति मिनटसम्म त्यहाँ भिजिट गर्न पाउने एउटा मापदण्ड होला नि त।
अब यो त आज प्रारम्भिक दिन हो, अब हामी पनि अध्ययनकै क्रममा छौँ। तर अब एभरेजमा मान्छे आयो भने आफूले टिकटक बनाउने, भिडियोहरू बनाउने, फोटोहरू खिच्ने, त्यसमा इनफ हुने गरी हामी टाइम छुट्याउँछौँ।
होइन भनेर छुट्याउनुहुन्छ।
जस्तै गाउँपालिका, नगरपालिका वरिपरिका जस्तै यो भेडेटारसँग सम्बन्धित जनताहरूलाई चाहिँ केही सहुलियत हुने त्यस्तो केही राख्नु भएको छैन?
त्यसमा तपाईँको अहिले हामीले जो नागरिक आउँछ उहाँहरूलाई हामीले लिने टिकट 500 नै हो। तथापि 75 वर्षभन्दा माथिका ज्येष्ठ नागरिक, 3 फुटभन्दा तलका बच्चाहरू उनीहरूलाई निशुल्क छ र अपाङ्गहरूको हकमा 50% डिस्काउन्ट छ र विद्यार्थीहरूमा ग्रुप ग्रुपमा आउनेहरूलाई पनि हामीले डिस्काउन्टको अफरहरू राखेका छौँ।
स्थानीयलाई छुटको भन्ने व्यवस्था चाहिँ छैन।
स्थानीयलाई भनेर स्पेसल छैन, मान्छेको लोडको हिसाबले तपाईँको यो क्यालकुलेसन हुने हुँदा मान्छेको वेटलाई आधार मानेर, हाइटलाई आधार मानेर हामी पैसा लिने गर्छौँ।
ठ्याक्कै यो प्रोजेक्ट पुरा हुनलाई चाहिँ कति कति वर्ष लाग्यो?
यो प्रोजेक्ट हामीले बनाएको चाहिँ 1 वर्षभित्रै हो, तथापि यो कानुनी झमेलाहरूमा हामी 3 वर्ष जति अल्झ्यौँ र 3 वर्षको कानुनी प्रक्रियालाई पुरा गरेर हामीले 1 वर्षमा निर्माण सम्पन्न गरेको।
एक वर्ष
यसको कुल लागत 20 करोड रुपियाँ।
20 करोड।
हजुर,
यसको अलावा तपाईँहरूको अरू योसँग जोडिएको अरू थप प्रोजेक्टहरू पनि छ भन्ने कुरा सुनियो, जस्तै साइकल
हामीले एउटा साइक्लिङ, जिप लाइन, स्विङ यस्ता खालको एक्टिभिटीहरू अबको 2-3 महिनाभित्र सञ्चालन हुन्छ।
यही एरियामा भेडेटारमै यही ठाउँ हुन्छ।
यो यही ठाउँमा हुन्छ, यही ठाउँमा हुन्छ र यसको टप अगाडिबाट हामीले बन्जी जम्प पनि सञ्चालन गर्न खोजिराखेका छौँ।
यसमा सर अब यो माथि चाहिँ जान मिल्छ कि मिल्दैन पछि चाहिँ यो अहिले
निकट भविष्यमा सञ्चालन। माथि यो पछि मिल्छ, यो टावर पनि खुल्ला हुन्छ, त्यसको छुट्टै शुल्क लिएर माथि जानुपर्छ, छुट्टै हुन्छ।
ए त्यसको चाहिँ छुट्टै छ।
यो स्काई वक गर्ने तुलनामा त्योभन्दा महँगो हुन सक्छ अथवा सहुलियत हुन सक्छ?
होइन, त्योभन्दा महँगो चाहिँ बन्जी जम्पहरू हुन्छ। टावर चढ्नलाई पनि हामीले एउटा शुल्क निर्धारण गरिसकेका छौँ रु 100 रुपियाँ। तर त्यसको निमित्त सबै कुराहरू व्यवस्थापन नगरिकन चढाउन नमिलेको कारणले गर्दा सम्भवतः 3-4 दिनमा त्यो पनि सञ्चालनमा आउँछ।
एकदम राम्रो। यो एकदमै प्रदेश नम्बरको यो पहिलो र ठुलो पनि हुन सक्छ। के कस्तो छ?
यो कोशी प्रदेशको पहिलो परियोजना, कोशी प्रदेशको स्काइवाकको हिसाबले दोस्रो, तर यो पिपिपी मोडलको चाहिँ नेपालकै पहिलो परियोजना हो।
नेपालको पहिलो।
हजुर, यसमा चाहिँ इक्विटी लगानीको हिसाबले निजी क्षेत्रले लगानी गरेको छ 100%। बेनिफिट सेयरिङको हिसाबले यसबाट आउने राजस्वमा 55% साँगुरीगढी गाउँपालिका र 45% धरान उपमहानगरपालिकाले लिन्छ। त्यसै गरी प्रदेश सरकारले 5% रोयल्टी बापत हामीसँग शुल्क लिने एउटा सम्झौता भएको छ। त्यो सम्झौता अनुसार
ए यसको बेनिफिट चाहिँ जे होस् स्थानीय सरकार र प्रदेश सरकारलाई पनि सेयरिङ गर्ने अति राम्रो।
सबैलाई सेयरिङ सबैलाई सेयरिङ। एउटा फरक खालको प्रयास यहाँ पूर्वमा गरेका छौँ। यो भेडेटार यसै पनि टुरिस्टहरूको एउटा हबको रूपमा चिनिन्छ। यसलाई विकास गर्ने हो भने हामीले यस्ता खालका एक्टिभिटीहरू यो रेन्जमा, महाभारतको यो रेन्ज, भेडेटार लगायत हामी पूर्व जति ठाउँ अगाडि जान्छौँ सबै ठाउँ हाम्रो पर्यटनका प्रचुर सम्भावनाका क्षेत्र छन्। यहाँ पहिलो कुरा त लगानी गरेर लगानीकर्ता आइदिनु होला र दोस्रो कुरा यहाँ आउने हरेक मान्छेहरूलाई फरक फरक एक्टिभिटीको स्वाद दिन सकियो भने नजिकमा हाम्रो इन्डियाका ठुल्ठुला प्रान्तहरू छन्, बङ्गलादेश पनि नजिक छ, त्यहाँ ठुलो सङ्ख्यामा रहेका जनसङ्ख्याहरूलाई तान्न पनि सकिन्छ। त्यसले हाम्रो टुरिज्मको एक्टिभिटीलाई बढावा दिने मात्रै होइन, स्थानीय हिसाबमा रोजगार पनि प्रबन्ध गर्छ। आजका दिनमा मैले यहाँ 22 जना मान्छेहरूलाई हामीले यहाँ रोजगारको प्रबन्ध गरेका छौँ। हामीले निकट भविष्यमा 80 जनासम्म मान्छेहरूलाई यो परियोजना अन्तर्गत रोजगारी दिने हामीले एउटा लक्ष्य पनि लिएका छौँ। रोजगारी पनि प्रवर्धन हुने, स्थानीय हिसाबमा होटल व्यवसायलाई पनि प्रवर्धन हुने र यस्ता खालका एक्टिभिटीहरू यो खालका परियोजनाहरूले डेभलप गर्ने हुँदा सरकारले चाहिँ कानुनमा केही कुराहरूमा सहजीकरण गरिदिने हो भने ती खालका परियोजनाहरू लिएर आउन सहज छ।
यो चाहिँ भेडेटारको स्काई वाक आज पहिलोपटक हामी यहाँ गर्दैछौँ र यहाँ चाहिँ आज
पहिलो र ठुलो स्काई वाक।
त्यो समुद्घाटन समारोह र अब माथि हेर्ने तल हिँड्ने र सिसामा हिँड्ने,
यहाँ स्काई वाकमा चाहिँ यहाँ एकदम सिसा छ, सिसा भएकोले एकदम डरलाग्दो, यो डर लाग्ने स्थिति छ। उँधो हेर्नु भने रिङ्गटा चक्कर लाग्ने रहेछ। कस्तो भयो तपाईँलाई? चक्कर लाग्यो?
म खिच्दैछु त।
यो जाँदैछ हेर्नुहोस् है, ल हेर्नुहोस्, झन् झन् रिङ्गटा छुट्ने रहेछ।
तल हेरेर हिँड्नु पर्यो।
के छ यसो हल्लिन्छ कि क्या अगाडि?
तलको चाहिँ हेरौँ न,
हो,
तलको चाहिँ पो डर मर्दो रहेछ त।
मलाई हेर्नुहोस्, उँधो हेऱ्यो भने चाहिँ रियलमा चाहिँ हुने रहेछ क्या, चक्कर लाग्ने।
कस्तो लागिरहेछ सर? हेलो सर, डर लागिरहेछ?
ल यो सिसामाथि तल हेरेर हिँड्नु नि।
माथिबाट देखेको दृश्य।
यहाँ छ।
यो चाहिँ स्काई वाकबाट देखेको दृश्य हो। हामी माथि त हेर्दैनौँ, तल चाहिँ
ल जाऊ जाऊ जाऊ।
फोटोहरू चाहिँ पछि पछि पनि खिच्नु होला, अहिले चाहिँ यसो घुमेर गरिदिनुहोस् है, किनभने अब सबैलाई ल्याउनु पर्यो, मान्छे टन्नै छ।
हस् हस्, पालो गर्नु पर्यो र एक दुईवटा रियाक्सन चाहिँ लिनु पर्यो। राइट,
यता आउन तपाईँ नै लु भर्खर हामी त भर्खरै आउँदै गरेको है। ल पालो दिएर आएको हौ सर, एकछिन फोटो खिच्ने
ल ल ल
सुरुमा। ल ल सर, ल हामी चाहिँ सुरुमा आएको बुझ्नु हो, सबैलाई पालो दिएर लास्टमा आएको।
ल ल ल अभियान जाऊ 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 निस्क।
हेर्नुभयो भने
ल ल, अरू बेला कति मिनट हो पाइने यहाँ? छिटो ओ फुटलाई।
हुन्छ, यो उहाँहरू आउँछ, एक दुईवटा खिच्छ।
फेरि राज्यले त फेरि विभेद गर्छ नि, छुट्टी दिएन भने फेरि।
सुन्दर।
के भनेर हो? ल भिडियो।